हरिओम, मेरो नाम गोमा सङ्ग्रौला प्रसाई, सेन्टरभिल भर्जिनियामा बस्छु। समृद्धि गीता अध्याय 8। समृद्धि गीताको अन्तिम अध्याय 8मा छौँ। आज हाम्रो समृद्धि गीताको प्रसाद पाउने दिन। हजुर, समृद्धिको अन्तिम बिन्दु भनेकै पुण्य प्राप्ति हो र आज हामी पुण्य व्यवस्थापन गर्नेछौँ। पुण्य प्राप्त गर्नका लागि हामीले के के गर्नुपर्दछ त, कस्तो कस्तो काम पुण्य, कस्तो कस्तो पाप, यी सबै कुराहरू हामी सिक्नेछौँ। र पुण्य प्राप्त गर्नका लागि हामीले अध्याय 1 देखि नै धेरै कलाहरू सिक्दै आएका छौँ। जस्तो सपनाको व्यवस्थापन गर्ने सिक्यौँ, यज्ञ व्यवस्थापन, क्षमता व्यवस्थापन, महाशक्ति व्यवस्थापन, दृष्टि व्यवस्थापन, अवरोध व्यवस्थापन, कार्य सम्पादन व्यवस्थापन र आज हामी पुण्य व्यवस्थापन गर्दैछौँ। परोपकार पुण्याय पापाय परपीडनम। महर्षि वेदव्यासले 4 वेद, 18 पुराण, महाभारत र गीता लेखिसकेपछिको एउटै निचोड, यी सबै ग्रन्थहरूको एउटै निचोड निकाल्नुभयो जम्मा एउटा श्लोकमा। अरूलाई सुख दिनु पुण्य र दुःख दिनु पाप। वाह! उदाहरणीय कर्महरू सबै पुण्य हुन्। यदि नियत सही राखेर गरेका जुनसुकै काम छन् भने, कर्महरू छन् भने पनि त्यो सही हुन्छ, त्यो पुण्य हुन्छ। कहिलेकाहीँ चोरी पनि पुण्य हुने रहेछ यदि नियत ठिक छ भने। अनि नियत चाहिँ महत्त्वपूर्ण रह्यो यहाँ। लोभ र अहङ्कार हटाएर प्रेम र सेवा केन्द्रित कार्य गर्नु नै पुण्य हो। अनि हामीले दान गर्ने कला सिक्यौँ। आफ्ना सन्ततिलाई पनि दान गर्न, खर्च गर्न सिकाउँ। कमाउन त आफै सिक्छन्, सदुपयोग गर्न सिकाउँ। सम्पत्ति दान, यो त हामी सबैलाई थाहा छ, महत्त्वपूर्ण हो। सम्पत्तिलाई कसरी प्रयोग गर्ने, यसका तरिकाहरू हामीले सिक्यौँ। जस्तै सदुपयोग गरेर, भोग गरेर र सुविधाका लागि, आफ्ना सुविधाका लागि खर्च गरेर, र यदि खर्च गरिसकेपछि जुन सम्पत्ति बाँकी रहन्छ त्यसलाई दान गर्नुपर्ने रहेछ। र यदि आफूमा भएको सम्पत्ति भोग पनि गर्न सकिएन र दान पनि गर्न सकिएन भने पोको पारेर मात्रै राखियो भने त्यो नाश हुन्छ, नाश हुने रहेछ। यो लेखिरहँदा, मैले यो कुरा बोलिराख्दा एउटा कुरा भन्न मन लाग्यो। म र मेरो परिवारबाट महिनाको रु एक रु होइन डलर $100 जीवन विज्ञान आश्रम निर्माणका लागि आजैबाट दान गर्ने कार्य सुरु गर्न मन लाग्यो। मलाई थाहा छ हजुरहरूको मनमा पनि यस्तै यस्तै दान गर्ने भाव आइरहेको हुनसक्छ। त्यसो भए ढिला नगरिकन यो पुण्य कार्यको सुरुवात आजैबाट गरौँ। यति निवेदन गरेँ। मलाई बाठी भएपछि नठान्नुहोला, I'm sorry. यदि त्यो दान गर्न सकिएन भने दान गर्नका लागि अरू अरू उपायहरू पनि रहेछन्। सधैँ मुस्कुराउनु पनि एउटा दान रहेछ, मुस्कान दान, आदर सम्मान दान गर्न सकिन्छ समाजलाई, परिवारलाई, प्रशंसा गर्न सकिन्छ आफ्ना अहङ्कारहरू सबै त्यागेर। हौसला दिने पनि दान भयो, श्रम दान भयो, केही न केही त गरौँ न, होइन? अनि त्यस्तै भाषा, धर्म, संस्कृतिको संरक्षण र सम्वर्धन गरी समाज र राष्ट्रप्रति योगदानमुखी कार्य नै पुण्य कार्य रहेछ, पुण्य कार्य हो। जुन काममा होस, सजगता, ध्यान छ त्यही पुण्य कार्य हो। हरेक कर्मले प्रेम र आत्मीयता बढाउन सक्नुपर्छ। सेवा र सहयोगलाई आधार बनाएर आफ्नो परिचय बनाउन सकियोस्। समाज र राष्ट्रको सेवा नै पुण्य कर्म हो। अनि अर्को भनेको पर्यावरण र वातावरणलाई, प्रकृतिलाई संरक्षण गर्नु, वृद्धि गर्नु पुण्य हो। यसको विनाश गर्नु पाप हो। जस्तै रुख बिरुवा रोप्नु पनि पुण्य हो।
आफूले पाएकोमा सन्तुष्ट, सन्तोष र दिन नपाएकोमा सन्तोषी हुनुपर्ने रहेछ। मानव जीवनको सर्वाङ्गीण सेवा नै, परोपकार नै पुण्य रहेछ। समृद्ध व्यक्ति नै पुण्य आत्मा हो र पुण्य आत्मा नै समृद्ध हुन्छ। हरि ओम तत्सत्।